अब अस्मित, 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 कराई, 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 के भयो कराई? हेर्दैनस् अस्मित, हेर्दा ल यो भुटौँ, त्यसपछि यसमा एड गरौँ मोमोज। गाइज हेर्नुहोस्, आटाको मोमो है गाइज। ल सबैजना आउनुभयो ग्राहकहरू, ल मोमो खाना खानाहरू चाहिँ नखाम नखाम भनेको अस्मिताले चाहिँ कर लागेर खाम खाम गर्दा गर्दै आजको मोमो त टेस्टी नै बनाइहाल्छ साथीहरू। पालो हाम्रो पालो अहिले नै। सो welcome सासु बुहारीको मिनी मुकबाङ।
मिठो।
हेलो साथीहरू, नमस्ते and welcome back to our channel Bijay Asmita भ्लगमा हजुरलाई स्वागत छ। हिजोको इन्ड भएको भ्लग आज कन्टिन्यू गर्दैछु यार साथीहरू। सो भ्लग ठ्याक्कै त्यहीबाट कन्टिन्यू भइरहेछ गाइज। हाम्रो चाहिँ यहाँ मोमो हेर्न सक्नुहुन्छ होइन। मलाई त यति पनि आउँदैन यार, यति पनि आउँदैन मलाई त। म सब यो रेडी पारिदिन सक्छु होइन, तर मोमोको सेप मबाट हुँदैन क्या।
आज चाहिँ कुनै विजयले रेडी पाएको छैन, अल टोटल खालि हतियार।
त्यही भनेको छु मैले, बरु म यो रेडी गरिदिन सक्छु तर यो बनाउन सक्दिनँ क्या। मलाई आउँदैन क्या मोमो बनाउनु। मैले जति पनि भिडियो हेरे पनि, जति पनि ट्राई गरेँ पनि मबाट हुँदै हुँदैन क्या। तर मेरो बुढी त छ नि यार गाइस, 36 गुण सम्पन्न कि कति गुण सम्पन्न। घरमा चाहिँ अलिक भजन भइरहेछ गाइस, कीर्तन भइरहेछ, सत्सङ्ग भइरहेछ, त्यसले गर्दाखेरि चाहिँ भिडियोमा चाहिँ सुन्न सक्नुहुन्छ होइन। मलाई साह्रो बोल्नुपर्छ यार। ल गाइस, अब मोमो चाहिँ यति नै हो, यसरी बनाउनु पर्छ। त्यसपछि पाकिसकेपछि हामी ट्राई गर्नेछौँ। फेरि बिहेको कार्ड आयो यार साथीहरू। बिहे खाँदा खाँदा यसपालि म खासमा चाहिँ यसपालि है, मेरो बिहे भएदेखि आजसम्म चाहिँ सबभन्दा म बिहे खाँदा खाँदा इरिटेट नै भएको यसपालि क्या साथीहरू। बिहे खाँदा खाँदा कसम भनेको एक दुईवटा बिहे सुरुमा खाँदा त मजै आउँथ्यो होइन, धेरै दिनपछि बिहे खान पाइयो। अब खाँदा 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 इरिटेट भइसक्यो क्या। फेरि अब एउटा नयाँ साथीको बिहे भइरहेछ, अब यो बिहेमा पनि पुग्नै पऱ्यो होइन, स्कुलकै पढ्ने साथीको बिहे हो। ल गाइस हेर्नुहोस्, बिहेभन्दा अगाडि म कुनै बिहे पनि एटेन्ड गर्छु गर्दिनँ बालै लाग्थ्यो, मतलब हुँदैन थियो होइन। बिहे भइसकेपछि नि बिहेमा जानु एकदम कम्पलसरी भइसक्यो मेरो। यस्तो हुन्छ नि त साथीहरू, बिहे अगाडि त मम्मी बाबाहरू पुग्नुहुन्थ्यो, आफूलाई बालै लाग्नुहुन्थ्यो होइन। अब आफू बिहे भइसकेपछि त अब त पुग्नै पर्यो, किनभने चाहिँ अब बिहे भइसकेपछि यस्तो हुन्छ नि त, जिम्मेवारी बोकेको मान्छे जस्तो देखिन्छ नि त नि होइन। अनि कार्ड आइसकेपछि अनि आफू चाहिँ अलिकति जिम्मेवारी व्यक्ति भन्ने ठानेर चाहिँ जानु पर्दो रहेछ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ है साथीहरू। ल अब चाहिँ जाऊँ है, अस्मिता के के गरिरहेछ, के के पकाइरहेछ। हुन त म अचारको लागि सबै कुराहरू चाहिँ म ठिक पारेर यता घरतिर आएको थिएँ मोबाइल लिनलाई। मोबाइलमा चाहिँ अघि चार्ज नभएको कारणले गर्दाखेरि मैले चाहिँ मोबाइल चार्जमा दिएको थिएँ र अहिले मोबाइल लिएर आउँदैछु साथीहरू। ल let's go enter my kitchen room. So हेर्नुहोस्, मैले अघि एउटा बनाइरहेको थिएँ होइन मोमो, अस्मितालाई मन नपरेर मलाई धपाइदिएको यार। उसको मोमो कति नै राम्रो भएको जस्तै क्या, यी हेर्नुहोस् त गुलाबको फुल जस्तै देखिरहेछ। हेर्नुहोस् न, हो कि होइन साथीहरू, सेम।
ह्याप्पी भ्यालेन्टाइन नि त।
Thank you बुढी। अनि गिफ्टमा के दिदिस् मलाई त नि?
मोमोज।
मोमोज, ओके। लगाइ। अब अस्मित, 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 कराई, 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 के भयो कराई? हेर्दैनस् अस्मित, हेर्दा पुरै जलिसक्यो कराई। तेरिका बुढी पनि कस्तो क्या। मैले चाहिँ यो अचार बनाएर अनि फेरि यो भटमासको अचार चाहिँ यसमा एड गरिदिन आँटेको क्या साथीहरू। कति साथीहरूलाई थाहा पनि छैन होला हौ यो भटमासको पनि अचार बन्छ भनेर। सो म चाहिँ भटमासको अचार बनाउन गइरहेको छु। यो अचार पनि मैले भेरेटारमा खाएको थिएँ, मैले दुई तिनचोटि बनाएको छु, टेस्टी हुन्छ यार। अब यो चाहिँ टमाटर होइन गाइस, गोलभेडा, काँचो खुर्सानी, अनि हल्का चाहिँ धुलो खुर्सानी, अनि बेसार, अनि लसुन पनि छ यसमा। कहाँ गयो लसुन? है लसुनहरू पनि छ साथीहरू होइन। यो सबै मैले चाहिँ हल्का, धेरै होइन, 10 मिनट जति चाहिँ पानी हालेर चाहिँ यसमा चाहिँ भुटेको छु। भुटेको भन्नाले यसलाई चाहिँ अलिकति चलाएको छु होइन प्यानमा। अब यो चाहिँ अलिकति भुट्नु पऱ्यो। यो भुटेर चाहिँ म यसमा छ्यास्स एड गरिदिन्छु क्या साथीहरू, त्यसपछि ग्राइन्ड गरिदिन्छु, हेर्नु होला कस्तो हुन्छ। हजुर कस्तो झोल? मोमोको झोल अब होटेलमा त पाउँदैन, अब घरमा कहाँबाट पाउँछ? साँच्ची यार, सानो हुँदाखेरि मोमो खाँदाखेरि जहाँ पनि मोमो खाँदाखेरि पनि सुप दिन्थ्यो हौ अस्मित। कहाँबाट चाहिँ नेपालमा यस्तो चल्ती आयो, कसले सिकाइदियो यो होटलवालाहरूलाई मोमोमा चाहिँ सुप हटाइदिएछन् यिनीहरूले? के दिएको? अँ हेरेँ मैले त। ल यो भुटौँ, त्यसपछि यसमा एड गरौँ मोमोज। गाइज हेर्नुहोस्, आटाको मोमो है गाइज, नबिर्सिनु होला नि, म टाइम टाइममा भन्छु है, यो मोमोज भनेको आटाको मोमो हो। हेल्दी, एकदम हेल्दी, हेल्थको लागि त एकदम हेल्दी, कतैबाट पनि कुनै डिफेक्ट हुँदैन। हजुर दुर्गा मसला सब हालिदिएको छु। सो साथीहरू मैले चाहिँ यसमा एड गरिदिइसकेँ होइन यो।
यो टमाटरको अचारमा चाहिँ मैले यो भट चिनी, यो के भन्छ अस्मित, मुमफली बदाम होइन, मुमफली बदाम मैले एड गरिदिइसकेँ। अब यो चाहिँ म ग्राइन्ड गर्न गइरहेको छु। यहाँ अघि चाहिँ बन्दाकोपी हालिदिएको छु।
तर धनियाँ
ल हजुर होस् न हौ,
बारीमा त त्यही पनि किनेर ल्याउनु पर्छ।
जान्न म, बारीमा टाढा छ।
झन् टेस्ट राम्रो आउँछ नि त।
म टेस्टी बनाइदिन्छु बुढी, हतार नगर न त, अहिले नै नआतिन त।
अहिलेको समय बिना धनियाँको टेस्टै हुँदैन।
अनि वैशाखदेखि धनियाँ पाउँदैन अनि के गर्छस् फेरि?
जब फेरि टेस्ट हुन्छ।
ए फेरि टेस्ट हुन्छ? ए लास्टै कमेडी भइसकिस् त, बुढाले पुरै छकाएर राख्छिस् त।
फकायो भने फेरि अर्कैतिर भाग्यो भने
फकाएर होइन छकाएर राख्छिस् भनेको, बोलीमै मलाई पटाइहाल्छिस् त।
छक्काएर त्यहाँ त राख्छु। यति दिनसम्म के गरेर
यसको तलको खोइ ग्राइन्ड गर्ने मसिन।
राखौँ।
ल म चाहिँ ग्राइन्ड गरिदिइहाल्छु। ल मैले ग्राइन्ड गरिदिइसकेँ गाइजहरू। अब हेरौँ है यसको कलर चाहिँ कस्तो भयो। ओइ वाह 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 गाइज, वाह वाह, कलर त खतरनाक निस्क्यो यार। सेन्ट पनि दामी आइरहेछ। ल भटमास अनि गोलभेडाको अचार रेडी भयो गाइज। मैले चाहिँ यसमा नुन खुर्सानी सबै आफ्नो स्वाद अनुसार हालिदिइसकेको छु। खुर्सानी अलिक बढी हालिदिएको होला किनभने मेरो स्वादमा चाहिँ खुर्सानी बढी हाल्नुपर्छ है साथीहरू। मेरो स्वाद अनुसार हालेको नि त।
बोतल पानी छ त भरेको, ल्याऊ त्यहाँबाट।
खोइ देऊ न त अस्मिता। ल सबैजना आउनुभयो ग्राहकहरू, ल मोमो खानालाई।
ल ल खाउँ खाउँ।
प्लेट प्लेट मम्मी देखाइदिनु।
ग्राहक आयो।
अब ऊ हप्तामा एक दिन आउँछ, उसलाई थाहा पनि हुँदैन कहाँ कहाँ राख्छ त्यो भाँडाहरू।
प्लेट चाहिँ पत्री म निकाल्छु, ल्याउँछु।
पत्रीमा किन खाने हौ?
ए पत्रीमा राख्नुहुन्छ, पत्रीमा
होइन पत्रीको ठिक छ,
ल बुहारीलाई खाना यो के भन्छ जुठो भाँडा धुनु पर्दैन भनेर पत्री निकालिदिँदैछ। ल
पत्री त राम्रो।
खायो फ्यालो, ठिकै भयो, जाडोमा माझ्नु पनि पर्दैन होइन।
त्यो पिकनिकको पत्री
ए ल अस्ति पिकनिक जाँदाखेरि चाहिँ उग्रेको पत्रीहरू। ल आइसक्यो मोमो है गाइजहरू।
यो दिँदैछ मम्माले।
कतिवटा बेटा? दुईटा ए टुवटा।
पहिलो टेस्ट कतिवटा? तपाईँ खानुहुन्न? तपाईँ
म पछि खाने।
भयो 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 भयो।
एक प्लेटको लिउँ न, एक प्लेट।
ल ल ल दिँदै दियो त, अब उता पनि दिन्छु। भयो भयो।
बाबुलाई चाहिँ अचार नहालिदिनु कि, पिरो छ अचार, अलिकति पिरो छ।
मम्मी चम्ची दम त्यहाँबाट।
चम्ची
चम्ची चम्ची चम्ची।
भाइ कतिवटा दिइरहेको छ भाउजूले? 6 गर।
हाम्रो छोरा यो चम्चीले खान्छ ले
अचार पनि देऊ।
गाँथेर।
पहिलोचोटि है गाइस, हाम्रो घरमा पहिलोचोटि यो आटाको मोमो बनेको छ है।
आटा त खानु
अस्ति अस्मिताले घरमा पकाउँदाखेरि चाहिँ हामीलाई त्यही टेस्ट लागेको थियो, टेस्टी नै लागेको थियो, त्यही भएर
दामी।
अब बाउ खल्ती
चाहिँ हामीले फेरि पनि पकाउँदैछौँ।
खाऊ।
मैले मैदा किन्न खोजिरहेको थिएँ, भाइले चाहिँ नकिन्नु नकिन्नु, हेल्थको लागि नराम्रो हुन्छ भनेर चाहिँ खाम भनेर।
हो त, हेल्थको लागि एकदम नराम्रो।
मैदा नराम्रो हुन्छ।
के दैसेरा
घरकै आँटा हो गाइस, भाइ हाम्रै खेतमा उब्जाएको गहुँ पिसाएको आँटा हो है।
ओ चटनी ल्यायो बेटा।
नैले त्यो वो
मिठो, कति मिठो पकायो हो,
ल हाम्रो त्यस्तो त्यतिकै छ।
एकदम मिठो छ,
भाइ चाख त कस्तो छ
मिठो छ।
आटाको मोमो?
एकदम मिठो बनायो।
मिठो छ?
It's good.
ओ ल अब खाने होइन त आटाकै मोमो। ल गाइसहरू आटाकै मोमो अब तपाईँहरू पनि खानु होला होइन।
खानु। अचार पनि मिठो बनायो।
अचार त मैले बनाएको, यसको कुनै पनि हस्तक्षेप छैन।
ए बुहारीले यो बनाए,
उसले चाहिँ पुरै यो बनायो 100%।
दोष मिठो बनायो।
ल गाइस कति मिठो भयो, थपी थपी खाँदैछन्।
नै पुछलाई
हेर्नुभयो कति मिठो भयो। मैले चाहिँ नखाम नखाम भनेको, अस्मिताले चाहिँ कर लागेर खाम खाम गर्दा गर्दै आजको मोमो त टेस्टी नै बनाइहाल्छ साथीहरू।
एकदम टेस्ट छ।
म खान्छु नि। हेर्नुहोस् त गाइस, पहिला यसरी चोबाउने यो होइन, यो चाहिँ अचार क्या, जुठो होइन, यसरी चोबाउने त्यसपछि
सुन सुन के भन्दैछ, मिठो छ।
वाउ
कुन कसो
के छ बाबु, एकदम टेस्टी।
टेस्ट गर्नु त ऊ
ल ल ल बाबु मिठो छ, खाऊ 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 खाऊ, जति यो मोमो जति खाऊ।
मिठो एकदम।
ल ल गाइस अब हामी पालो, हाम्रो पालो, मम्मी चाहिँ हामीसँग खानुहुन्छ। ल धेरै धेरै धन्यवाद, आज चाहिँ यस्तो मोमोको अपरझट प्लान बनाइदिनु भयो तपाईँले। हजुर मुख देखाइदिनुहोस् त हाम्रो महानुभावहरूलाई।
ल मम्मी ट्राई गर्नुहोस् है कस्तो हुन्छ। हुन त मम्मीले पनि कहिले पनि खानु भएको छैन। सुरुमा त किन किन आटाको बनाउनु भयो अहिले नै सँगै किन बनाउनु भयो, किन किन बनाएको, मैदा लाउनु पर्दैन भनेर चाहिँ अघि अलिकति कराउनु भएन मम्मीले। अब हेरौँ न, अब खाएपछि चाहिँ हेरौँ न। अब दुइटै त मेरो त्यही छ नि, फोक नै छ, फोक चम्ची नै छ। ल बस Asmita. So welcome to mukbang guys, सासु बुहारीको मिनी मुकबाङ, मोमो मुकबाङ। लु अब स्टार्ट गर्नुहोस् त। लु अस्मिता पहिला तिमी खाऊ ल।
दिक्कत छ।
खाउ न खाउ न खाउ न, कस्तो हुन्छ। मैले त अघि तपाईँहरूलाई दिइसकेँ होइन गाइज, मेरो रियाक्सन कस्तो हुन्छ भनेर मैले जेन्युन टेस्ट भनिदिइसकेँ तपाईँलाई, मलाई टेस्टी लाग्यो।
स्वाद छ।
सवाद। लु मम्मी तपाईँको पालो।
एकदम मिठो।
ओके गाइज, हो कि?
मैदाभन्दा नै मिठो। जे होस्।
हो हो त नि।
म त कहिले खाएको थिइनँ।
अचार सक्यो?
सक्यो।
साँच्ची टेस्टी छ।
प्लास्टिकमा आँटैले मिठो।
अँ।
मैदा पनि हट, मैदामा अब मैदा अहिले
कस्तो टाढो कुरा।
मैदा त झन् साह्रो हुन्छ खानलाई।
है?
यो कस्तो नरम। अब म सबै खाइदिन्छु।
ल खानु खानु खानु।
घन्टी के दूध बना।
मलाई त एकदम मिठो लाग्यो।
कुछ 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 काटूंगी। छाबरी। बाबरी बाबरी आऊ।
सक्यो मोमो।
सब सक्यो।
पेट भर्छ मोमोले? मोमोले पेट भर्छ? खानु खानु न पहिला।
भात छ त।
भात खान्छु।
बल्ल सक्यो यार काम साथीहरू। यो मोमो सोमो नि टेस्टको लागि ठिकै हो, तर खाइसकेपछि यस्तो झन्झटिलो हुन्छ नि, यति भाँडाकुँडाहरू थुप्रिँदो रहेछ साथीहरू। अस्मिता र म अहिले चाहिँ भर्खर सफा गरेर चाहिँ किचनबाट आउँदैछु। अब बुढीलाई पनि एक्लै कति छोडिदिनु यार, हिजो पनि साथीहरू आएको थियो, त्यत्रो भाँडाकुँडा खानेकुरा यता र उति बनाउँदा बनाउँदा गलिसकेँ। त्यसमाथि उहाँ घर गए, हामी घरमा पनि मम्मीको टेन्सन र घरमा पनि आँगन साँगन लिपी होइन। अनि फेरि यहाँ आयो, यहाँ पनि अब खानासाना पकाउँदा ओर्दा ओर्दा बिचरालाई कति गर्छ भनेर मैले पनि सघाइदिएको, तर भाँडाकुँडा यति हुँदो रहेछ यार साथीहरू। हुन त पहिले पनि हामी मोमोहरू त घरमा पकाएको हो, त्यो थाहा छ, तर धेरै दिन भइसकेपछि खान मन त लाग्छ। खाइसकेपछि त यार साथीहरू यति भाँडाकुँडा हुँदो रहेछ, कसम भनेको क्या, यस्तो भाँडाकुँडा थुप्रिँदो रहेछ नि। धन्न बाबाले चाहिँ दिमाग लाउनु भयो, बुहारीलाई चाहिँ गाह्रो हुन्छ भनेर भाँडाकुँडा मान्नलाई बाबाले चाहिँ त्यो मम्मीहरू पिकनिक जाँदाखेरि चाहिँ त्यो पत्री हुन्छ नि गाइस, खाने पत्री चाहिँ उब्रिएको थियो, अनि त्यही भएर चाहिँ हामीले त्यसमै खाना खायो, कोचो पारेर फ्यालिदियो बस। यहाँ चाहिँ अस्मिता अब ध्यान गर्दैछ है गाइस, देखिँदैन यसरी ऊ या। सो अस्मिता चाहिँ अब ध्यान गर्दै सुत्नुभन्दा अगाडि 5 मिनट चाहिँ यसरी मुड फ्रेस भएर चाहिँ ध्यान गर्नुपर्छ क्या। अनि त्यसरी गऱ्यो भने चाहिँ एकदम दिमाग एकदम के हुन्छ यार गाइस, के हुन्छ त्यो गर्नेले थाहा हुन्छ है, दामी आउँछ, सुत्नलाई मजा आउँछ। अनि सासूको खुट्टा र यो गाइस कुरा होइन, सासूको खुट्टा चाहिँ अहिले ठिक छ, नभए त हामी कहाँ आउँथ्यौँ होइन। बिहानसम्म हामीले रातभरि हामीले हेऱ्यौँ होइन, उहाँले चाहिँ पिसाब सिसाब फेर्न पनि यताउति गर्न पनि सक्नुभयो, अनि बिहान पनि उठ्न सक्नुभयो। कामहरू जस्तो उहाँको घर आँगन बढार्ने काम उहाँ नै गर्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ उहाँलाई एक्सर्साइज हुन्छ भनेर चाहिँ प्रायः घर आँगन चाहिँ अस्मिताले चाहिँ मम्मी तपाईँले बढार्नु भनेको छ। सो घर आँगन चाहिँ मम्मीले नै बढार्नुहुन्छ, त्यो पनि सक्नुभयो। र बाख्रालाई यताउति घरदेखि बाहिर, बाहिरदेखि घर चाहिँ गर्न सक्नुभयो। र त्यति भइसकेपछि मम्मीले चाहिँ ठिक छ भनेर हामीले अब मम्मी आज तपाईँ बस्नु, भोलि हामी आउँछौँ। अब हामी यहाँ पनि अब 2 दिन बस्नलाई भनेर त आएको छौँ, तर 2 दिन त बस्न सकिन्छ होला जस्तो लाग्छ मलाई जहाँसम्म चाहिँ होइन, किनभने मम्मीको खुट्टा ठिकै छ, नर्मलै छ गाइज, नर्मलै छ, त्यस्तो खासै त्यस टेन्सन त लिनु पर्दैन। तर चाहिँ औषधि चाहिँ उहाँले चाहिँ हामीले खुवाइरहेको छौँ, औषधि खाए बापत चाहिँ उहाँ अहिले एकदम ठिक हुनुहुन्छ। अनि मम्मी ठिक हुनुभयो। अनि बिहान अस्मिताले आँगन साँगन लिपिदिएँ, घर आँगन चिटिक्क पराइदिएँ, किनभने चाहिँ तिहारमा चाहिँ माटोको घरमा चाहिँ काम अलिकति बढी हुँदो रहेछ साथीहरू। गोबर घोलो रे, त्यसपछि चाहिँ माटो लिएर फेरि यताउति कताकति कताकति गर्दा गर्दै गर्दै धेरै नै टाइम जान्छ नि त। अनि त्यो सबै काम अस्मिताले आज सकाइदियो। मेरो पनि हल्का बार खेततिर चाहिँ हल्का काम थियो, अस्मिताको चाहिँ तोरीहरूमा चाहिँ हल्का दबाई छर्नु थियो, मैले पनि त्यो छरिदिएँ। त्यसपछि मेला गएँ गाइस, त्यही भएर चाहिँ 1 बज्ने, नभए त बिहानै उठेर चाहिँ खाना पकाउने बित्तिकै मेला त हामीले 8-9 बजीतिर गइहाल्थ्यौँ नि। त्यही कामहरू थियो, सबै आज सकाइदियौँ र शान्त भएर एकदम टेन्सन फ्री भएर चाहिँ आज आफ्नो घर आएको छौँ। र आफ्नो घरमा चाहिँ 2 दिन मजाले बस्छु साथीहरू, मम्मी बाबाहरूसँग एकदम मजाले टाइम स्पेन्ड गर्छु। फेरि भाइ भोलि गइहाल्छ, सबै फ्यामिली चाहिँ एकैचोटि सबै सँगै बसौँ भनेको हुँदै हुँदैन क्या। त्यस्तो हो भने त हामीलाई शुक्रबार नै आउनुपर्छ, शुक्रबार शनिबार 2 दिन मजाले बस्न पाइन्छ। तर फेरि त्यसरी हुँदैन, बाबुको छुट्टी, बाबुको स्कुल यता र उति गर्दा गर्दै चाहिँ फेरि हाम्रो मिल्दै मिल्दैन गाइस होइन। केही छैन, जस्तो सुकै जे जस्तो भए पनि तपाईँहरूलाई चाहिँ हाम्रो भ्लगहरू चाहिँ डेली नै ल्याउने छु, डेली भन्छु साथीहरू, तर पनि हाम्रो बिचमा ग्याप भइरहेछ। सो मैले चाहिँ ढटुवा हो भनेर चाहिँ नभनिदिनु होला होइन साथीहरू। कामको प्रेसर तपाईँहरूलाई पनि थाहा छ कति हुन्छ भनेर, त्यही भएर चाहिँ डेली भ्लग ल्याउन हाम्रो कतै न कतै चाहिँ मिस भइरहेछ। रात निकै पर्छ साथीहरू, घडी देखाउँदाखेरि तपाईँले कति बज्यो भनौँ, यहाँ हेर्नुहोस् कति बज्यो हेर्नु त गाइस, 10:48, अलमोस्ट 11 बजिसक्यो। अब चाहिँ सुत्नु पऱ्यो, फेरि बिहान उठ्नु पऱ्यो, फेरि काम गर्नु पऱ्यो। This is the life, this is the life cycle. So हस् त मेरो युट्युब फ्यामिली, आजको भ्लग यति नै। हजुरलाई आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। कमेन्ट गरे बापत पो हामीलाई खुसी लाग्छ साथीहरू। कमेन्ट गर्नुभयो भने मात्रै थाहा पाउँछौँ क्या तपाईँलाई भ्लगमा के कस्तो लाग्यो, कस्तो लाग्यो, कता हाम्रो भ्लगमा चाहिँ के कस्तो मिस भयो, के कस्तो गर्नु पर्ला, त्यसपछि चाहिँ मजा आउँछ है कमेन्ट पढ्न। किनभने म प्रत्येकको कमेन्ट पढ्छु र हरेकको कमेन्ट चाहिँ रिप्लाई गर्ने चाहिँ पुरा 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 कोसिस गर्छु। सो यति भन्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। नयाँ भ्युवर्स हुनुहुन्छ भने please guys, please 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 घन्टी बेल बजाइदिनु, सब्सक्राइब गरिदिएर जानुहोस्।
The next day.
Hello hello, good morning guys. अब चाहिँ हामी आज ठ्याक्कै बिहान घर फर्किने बेलामा चाहिँ भ्लग स्टार्ट गर्दैछौँ साथीहरू। फर्स्ट अफ अल हेर्नुहोस् त मेरो घरको फुल, ओ वाउ, यतातिर पनि ओ वाउ। यो फुल देखेर होइन, यो फुल देखेर टिकटक हेरेर मेरो साथीहरूले पनि अब यसको हाँगा छिटो चाहियो भनेर चाहिँ भनिरहेछन् क्या। तर यो फुल साथीहरू वर्षमा एकचोटि यही बेला फुल्छन्, जहिले मङ्सिरतिर चाहिँ फुल्छन् क्या। यो मङ्सिरतिरै फुल्ने हो यो, जब तिहार सकिन्छ अनि यो फुल्छ क्या गाइस। त्यही भएर चाहिँ तपाईँले चाहिँ यो फुलको आनन्द चाहिँ त्यही हो, तिहार सकेपछि मात्रै लिन पाउनुहुन्छ। बर्खा महिनामा पात यस्तो झ्याप्रो हुन्छ नि यो। ल अब हाम्रो बाबु रेडी भइसक्यो, सो हामी अब जान लागेको। बाबु खोइ त एउटा जुत्ता मात्रै, लु ल ल ल ल ल, छिटो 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 छिटो। अघिदेखि रोएर हैरान पारेको थियो, बल्ल बल्ल अहिले मानिरहेको छु है घर जानलाई। जान्न म यतै पढ्छु, म दुबीमै पढ्छु, म बुवासँगै पढ्छु, म बुवासँगै पढ्छु, म दुबीमै पढ्छु भनेर अघिदेखि 2 घन्टा कन्टिन्यू रोएको छ है साथीहरू। 2 घन्टा अघि कन्टिन्यू चाहिँ यसले बाहना गरेर अहिले चाहिँ बल्ल मानिरहेछ होइन बाबु? रिवान्सु हेर्नुभयो। तर पनि ल हाम्रो त दिनचर्या यस्तै छ, हाम्रो साथीहरूलाई पनि थाहा भइसक्यो। यिनीहरू आइसकेपछि 2 दिन बस्छन्, 2 दिन घर जान्छन् होइन त गाइस। ल अब चाहिँ घर जाँदै साथीहरू, हिजोको भ्लग मैले आज कन्टिन्यू गर्दैछु गाइस। ल बाई भनिदेऊ त अस्मिता अब साथीहरूलाई, अब एकैचोटि कहाँ भेट्ने भन त।
बाई, अब एकैचोटि मेरो कठरामा भेट्नेछु।
सो बाई बाई मेरो घर, अब हामी भेट्छौँ एकैचोटि कठरा गाउँमा गाइस। अब कठरा पुगेपछि अस्मिताले भन्नेछ ब्याक टु the माइटो। ओ गाइस हामी आइसक्यौँ। अस्मिता एकचोटि फेरि ब्याक टु the
Back to the माइती घर।
बाबु। बिहान होइन बस हो त, अहिले भ्यान टाइम छ। ल ल भ्यान आउँछ बाबु, छिटो छिटो खाना खाने, छिटो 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 छिटो। के भयो? ल आऊ। होइन हौ भ्यान होइन,